भिआइपी भनिताहरूको सामान्य मृत्युमा पनि शोकमा डुब्ने यो देश। दुई बसमा यात्रा गरेका 65 यात्रु लापत्ता हुँदा पनि शोकमा डुबेन। बरु राजनीतिक खेल र सत्ताको गठबन्धन र फेरबदल भने जारी नै रह्यो, तर त्यो संसदमा आवाज कमले उठाए या उठ्दै उठ्दैन पनि, कोसिस पनि गरेन भन्दा उचित नै हुन्छ। यही कुरा यदि प्लेनमा दुईजना मात्र सवार भएको भए पनि कुरा र वातावरण अलग हुने थियो, तर त्यो गाडीमा निमुखा र सोझा र गरिब जनताहरू थिए, त्यसैले सरकारको त्यति ध्यान गएन या मान्छेहरूको त्यति ध्यान आकर्षण हुन सकेन। या भिआइपी भनिताहरूको त्यसमा आँखा जान सकिरहेको छैन। अझै पनि खोज कार्य जारी छ, मान्छेहरू बेपत्ता भइरहेका नै छन्। यसमा तपाईँले दोष कसलाई दिन चाहनुहुन्छ? या सरकारलाई, जसले समस्या कहिले समाधान गर्दैनन्, बरु सोझा र साझा जनताहरूलाई सधैँ दबाउँदै आएका छन्, ठग्दै आएका छन्, उनीहरूलाई लुट्दै आएका छन्। भ्रष्टाचारीमा लिप्त त्यो सरकारले के यो समस्याको समाधान गर्थ्यो भन्नु आश र गर्नु त्यो गलत कि कति सही? यसमा दोष के सरकारलाई मान्न सक्छ? सडक विभाग के दोषी हो जसले समयमा आफ्नो काम पुरा कहिले पनि गर्दैन र वर्षौँ म्याद थपिरहेको हुन्छ? ठेकेदारहरू जसले समयमा काम पुरा हुन्छ भनेर आश्वासन र विश्वास दिएर टेन्डर त हात पार्छन्, तर कहिले पनि काम समयमा पुरा गर्दैनन्। के उनीहरू दोषी हुन् त? विभाग, त्यो सडक विभाग, त्यो सरकार या रोड या हामी मान्छेहरू, या हामी जनताहरू जसले राम्रा प्रतिनिधिहरू चुनेर पठाउने अधिकार थियो र हामीले कस्ता प्रतिनिधिहरू पठायौँ, के हाम्रो केही दोष होइन? कसको दोष तपाईँ मान्नुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। मान्छेको संवेदनशीलता कता जाँदैछ र यो देश कता जाँदैछ, बगिरहेको खोला कता जाँदैछ, हिँडिरहेको बाटो कता जाँदैछ? जता पनि लुट, अत्याचार र पीडा मात्र छ। सोझा साझाको लागि केही वास्ता छैन। के हो आखिर किन, आखिर किन र आखिर किन? अब बिस्तारै यस्तो लाग्दैछ कि यहाँ राखिएका, यहाँ भएका गोरु, गाई, कुकुर, चरा चुरुङ्गी सबै आफ्ना भए, तर यो देशमा बसेका बासिन्दाहरू खोइ कता कता आफ्नोपनको आभास दिलाउनमा सफल भइरहेका छैनन्।